नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। दशैं तिहार लगत्तै केही समयको विश्रामपछि फेरि म पुनः यहाँ हजुरहरू समक्ष उपस्थित भएकी छु एउटा नयाँ विषयवस्तु लिएर। आज मैले आफ्नो विषय चयन गरेको छु। हामीले दैनिक रूपमा गर्ने भोजन चाहिँ कस्तो हुनुपर्छ, हामीले कस्तो भोजनको छनौट गर्नुपर्छ, हाम्रो शरीरको लागि उपयुक्त भोजनहरू के के हुन् भन्ने विषयमा छोटो जानकारी म हजुरहरू समक्ष पस्कन चाहन्छु। हाम्रो शरीर हामीलाई थाहा नै छ, हाम्रो शरीर का हरेक अङ्ग प्रत्यङ्गहरू खानाबाट नै हामीले बन्ने गर्दछन्। खानाबाट रस बन्दछ, रसबाट रगत बन्दछ, रगतबाट मासु बन्दछ, मासुबाट बोसो, बोसोबाट हाड, हाडबाट मासी, मासीबाट वीर्य, वीर्यबाट तेज, तेजबाट हाम्रो औरा। यो सबै निर्माण भनेको हाम्रो खाद्यान्नबाटै हुने हो। त्यही कारणले हामी एक चेतनशील प्राणी भएको कारणले पनि हामीले आफ्नो दैनिक भोजनमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने जरुरी देखिन्छ। हामीले जे खायौँ त्यही अनुसार हाम्रो शरीरको बनौट हुन्छ। हामीले जे खायौँ त्यसैबाट हाम्रो विचार, हाम्रो भावनाहरू निर्मित हुन्छन्। त्यही कारणले हामीले सात्विक भोजन हामीले लिनु जरुरी हुन्छ। हामीले गलत भोजन लियौँ भने हाम्रा शरीर एक त बिमारीले जकड्छ भने अर्को हाम्रो मानसिक स्थिति पनि खराब भएर जान्छ। त्यही कारणले हामीले दैनिक भोजनमा चाहिँ हामीले विचार गर्नुपर्ने कुराहरू के के हुन् त भन्ने विषयमा चाहिँ मैले यस भिडियोमा छोटो जानकारी दिन चाहेकी छु। आशा छ हजुरहरूले यस भिडियोबाट केही सकारात्मक सन्देशहरू प्राप्त गर्नुहुनेछ र यसलाई जीवनमा अपनाउनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। सात्विक भोजन के हो त भन्ने विषयमा चाहिँ हामीले सरसर्ती हेर्दा प्रकृतिबाट प्राप्त हुने जति पनि खाद्यान्नहरू, ताजा खाद्यान्नहरू अथवा चाहिँ हामीले घरमा बनाउने ताजा खानालाई नै हामीले सात्विक भोजनको रूपमा लिइआएका छौँ। तर सात्विक भोजनको अर्थ यतिमा मात्र सीमित रहँदैन। सात्विक भोजन भनेको कस्तोलाई भनिन्छ त भन्ने विषयमा म यहाँ केही जानकारी दिन चाहन्छु। हुन त सात्विक भोजन भनेको प्रकृतिले हामीलाई जे जस्ता पनि उपहारहरू दिएका छन्, जस्तै फलफुलहरू, भेजिटेबलहरू, हाम्रा अन्नहरू भए, यिनीहरू सबै नै सात्विक भोजन हुन्। प्रकृतिले दिएको यो जुन उपहार छ, हामीले यसलाई ग्रहण गरेरै हामीले चाहिँ स्फूर्ति ल्याउने हो, हाम्रो शरीरलाई बलिष्ठ बनाउने हो, हाम्रो मानसिक स्थितिलाई चाहिँ दरिलो अथवा चाहिँ बलियो बनाउने यही भोजनबाट नै हो। तर हामीले भोजन लिने ग्रहण गर्ने क्रममा त्यो भोजनलाई चाहिँ हामीले सही तरिकाबाट लिएनौँ अथवा राम्रो सात्विक भोजनलाई पनि गलत तरिकाबाट लियौँ भने पनि यो भोजन चाहिँ सात्विक नभइकन चाहिँ यो अलिकति विषजन्य हुन पनि जान सक्दछ। यसमा हामीले विचार गर्नु जरुरी हुन्छ। हाम्रो शरीर चाहिँ का रोगहरूमध्ये विशेष गरेर हाम्रो शरीरमा भनेको वात, कफ र पित्त, यो तीनवटा प्रकृतिले चाहिँ हाम्रो शरीर बनेको हुन्छ। यो तीनवटा प्रकृतिमा चाहिँ गडबडी हुन गयो भने अथवा चाहिँ यसमा कुनै किसिमको हामीले गलत खानपानबाट यो प्रकृति चाहिँ बिग्रिन गयो भने हामीलाई शरीरमा रोगहरू लाग्न सक्दछ। त्यसै कारणले चाहिँ हामीले आफ्नो शरीरको प्रकृतिलाई बुझ्न जरुरी हुन्छ। आफ्नो शरीरको प्रकृति कस्तो हो, मेरो शरीर गर्मी प्रकृतिको शरीर हो कि सर्दी प्रकृतिको शरीर हो कि कुन खालको शरीर हो मेरो शरीरको प्रकृति, त्यो बुझ्न जरुरी छ। यो अनुसार नै हामीले चाहिँ अनि खाद्यान्नहरू हामीले ग्रहण गर्नुपर्ने हुन्छ। यदि मेरो शरीर चाहिँ गर्मी प्रकृतिको शरीर छ भने मैले शीतलजन्य खाद्य पदार्थहरू लिन जरुरी हुन्छ भने, यदि मेरो शरीर चाहिँ शीतल प्रकृतिको छ भने मैले थोरै गरम खानाहरू लिँदाखेरि चाहिँ उचित हुन्छ। कहिलेकाहीँ हाम्रो शरीर चाहिँ वात, पित्त, कफ मध्ये कुनै दुईटा अथवा कुनै तिनैवटा मिश्रित भएर पनि हाम्रो शरीरको बनोट भएको हुन्छ। यो अवस्थामा चाहिँ हामीले खानाहरू, गरम हुने खाना र हामीलाई सर्दी हुने खानाहरूलाई चाहिँ मिलाएर हामीले चाहिँ खाना खानु पर्ने हुन्छ। हामीले विशेष त हामीले भन्ने हो भने चाहिँ विशेष चाहिँ प्रकृतिबाट प्राप्त सिधा खाना खान हुने खाद्य पदार्थहरू जस्तै फलफुल र भेजिटेबलहरू हामीले काँचै अथवा काँचै खाने खालका फलफुलहरू, यो तिनैवटा प्रकृतिको व्यक्तिलाई चाहिँ सुट गर्दछ। यो चाहिँ हामीले जोसुकैले पनि खान सकिन्छ, तर मात्रा अनुसार चाहिँ लिन सक्नु पर्दछ। हामीले आफ्नो शरीरको तौल अनुसार, आफ्नो शरीरको पचाउन सक्ने क्षमता अनुसार हामीले चाहिँ भोजन ग्रहण गर्नुपर्ने हुन्छ। शरीरलाई आवश्यकभन्दा बढी खाद्यान्न हामीले लियौँ भने पनि यो हाम्रो लागि चाहिँ गलत हुन्छ। हाम्रो शरीरले यसलाई पचाउन सक्दैन र यही पचाउन नसकेको खाने नै भोलि गएर त्यसले विषादीको काम गर्न सक्दछ। त्यसै गरेर हामीलाई शरीरलाई नपुग हुने गरिकन आफ्नो शरीरलाई चाहिने भन्दा कम खाना हामीले लियौँ भने पनि त्यो चिजहरू चाहिँ हाम्रो शरीरमा अपुग हुन गई हामीलाई चाहिँ कमजोरी अथवा विभिन्न ब्लड प्रेसर लोदेखि लिएर विभिन्न शिथिलता यस्ता यस्ता समस्याहरू हाम्रो शरीरमा देखा पर्न सक्दछन्। त्यसैले हामीले आफ्नो शरीरको तौल, आफ्नो शरीरको प्रकृति, आफ्नो शरीरको पाचन अवस्था अनुसार हामीले चाहिँ भोजन लिन जान्यौँ भने चाहिँ हामी सदा सदाको लागि हामी स्वस्थ रहन सक्दछौँ। अर्को कुरा म के भन्न चाहन्छु भने हामी जुन खानाहरू बनाउँछौँ अथवा चाहिँ हामी जुन खानाहरू ग्रहण गर्छौँ त्यो खानामा पनि कुनै कुनै कुरामा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि हामीले सात्विक भोजन त बनाइरहेका छौँ, हामीले एकदम राम्रो भोजन, ताजा भोजन चाहिँ हामीले ग्रहण त गरिरहेका हुन्छौँ, तर त्यो ग्रहण गर्ने अवस्थामा अथवा चाहिँ त्यो खाना बनाइरहेको अवस्थामा हाम्रो मानसिक स्थिति कस्तो छ त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। जब हामी खाना बनाइरहेको हुन्छौँ तब चाहिँ हाम्रो मानसिक स्थिति ठिक छैन, हामीलाई क्रोध भइरहेको छ अथवा रिस आइरहेको छ, हाम्रो मानसिक स्थिति चाहिँ उथलपुथल छ। यो अवस्थामा बनाइएको खानामा चाहिँ खाना त्यति स्वस्थकर हुँदैन, किनभने यसमा चाहिँ यो गलत ऊर्जाहरू जे जति पनि इमोसन्सहरू छन् यो खानामा मिश्रित हुन जान्छ, जसको कारणले चाहिँ हामीलाई त्यो खानाले चाहिँ हामीलाई चाहिँ नकारात्मक प्रभाव पार्न जान्छ। त्यसै कारणले चाहिँ हामीले खाना बनाउने बेलामा सधैँ खुसी रहेर अथवा चाहिँ आनन्दका साथ रमाइलो मानेर खाना बनाउनु पर्दछ। खानामा हामीले प्रयोग गरिने पानी अथवा चाहिँ अन्नहरू भए यिनीहरूले चाहिँ नकारात्मक अथवा सकारात्मक ऊर्जाहरूलाई चाहिँ चाँडै ग्रहण गर्ने भएको हुनाले हामीले जे जस्तो आफ्नो चाहिँ मनस्थिति राखेका हुन्छौँ त्यही चिज यी वस्तुहरूले चाहिँ चाँडै ग्रहण गर्दछ र यसले त्यही प्रकारको चाहिँ रिजल्ट दिने हुनाले हामीले खाना बनाउने बेलामा सधैँ होस गर्नुपर्ने कुरा भनेको हामी प्रसन्न चित्त रहेर चाहिँ खानालाई चाहिँ एउटा प्रसाद बनाउँदाखेरि जसरी हामीले चाहिँ एकदम भक्तिभावपूर्ण रूपले चाहिँ बनाउँछौँ त्यही हिसाबले चाहिँ हामीले बनाउन सक्यौँ, बनाएर अरूलाई खुवाउने र आफूले खान सक्यौँ भने त्यो खाना जतिसुकै थोरै ऊर्जायुक्त भए पनि त्यसमा चाहिँ मिश्रित भएको जुन भाव हो त्यो कारणले चाहिँ हामी स्वस्थ रहन चाहिँ यसले मद्दत गर्दछ। अर्को कुरा, हामीले खाना बनाउँदाखेरि खाना त राम्रो चिजहरू चाहिँ राखेर बनायौँ, तर खाना बनाउने ठाउँ कस्तो छ त्यसमा पनि भर पर्छ। जस्तै कि हामीले कुनै दूषित वातावरणमा खाना बनाइरहेका छौँ, हामीले चाहिँ नराम्रो भाँडाकुँडामा बनाइरहेका छौँ, हामीले चाहिँ गलत हात अथवा चाहिँ फोहोर हातले खानाहरू बनाइरहेका छौँ, अथवा चाहिँ हामीले बनाउने भाँडोहरू फोहोर छ अथवा यो सफा छैन, अथवा चाहिँ त्यो भान्सा चाहिँ एकदम फोहोर दूषित छ, अथवा चाहिँ त्यहाँ जुन खानाहरू बनाइएको छ त्यसलाई राम्ररी धोई पखाली नगरिकन सिधा बनाइएको छ। यस्तो भयो भने पनि त्यो खाना जति नै पोसिलो भए पनि, जति नै त्यसमा चाहिँ भिटामिन मिनरल्सयुक्त गुण भए तापनि त्यसको गुणभन्दा पनि त्यसमा भएको कीटाणु अथवा चाहिँ त्यसमा भएको चाहिँ जुन दूषित चिजहरू छ त्यसले चाहिँ हामीलाई असर गर्ने गर्छ। यसमा पनि हामीले होस गर्नु जरुरी छ। त्यस्तै गरेर खाना पकाउने बेलामा हुनसक्छ कहिलेकाहीँ त्यहाँ कीटाणुहरू रहेको होलान् अथवा चाहिँ कुकुर अथवा चाहिँ बिरालो अथवा चाहिँ कुनै हाम्रा घरपालुवा जनावरहरूले त्यो खानालाई छोइदिएको अथवा चाहिँ उनीहरूले स्पर्श गरेको खानाहरू पनि हाम्रो लागि चाहिँ सही नहुन सक्दछ। यसमा पनि हामीले विचार गर्नुपर्ने हुँदछ। त्यस्तै गरेर खाना बनाउने बेलामा जुन हामीले खाना बनाइरहेका हुन्छौँ अथवा चाहिँ जुन खाना हामीले ल्याउँछौँ, जस्तै कि अन्नहरू भए अथवा भेजिटेबल या फ्रुट्सहरू भए, ती सामानहरू जुन अर्थ स्रोतबाट हामीले ल्याएका छौँ त्यसबाट पनि फरक पर्दछ। जस्तै कि हामीले कुनै आफ्नो खाने अन्न चाहिँ लिँदाखेरि हामीले गलत तरिकाबाट कमाइएका धनबाट त्यसलाई खरिद गरेर ल्यायौँ भने पनि त्यो खाना चाहिँ हाम्रो लागि गलत साबित हुँदछ। त्यो जति नै पोषणयुक्त खाना भए तापनि त्यसमा जुन त्यो गलत त्यो अर्थ मिक्स भएको हुन्छ, हामीले हुनसक्छ हामीले चोरी गरेर ल्याएको सम्पत्ति धनबाट हामीले अन्न खरिद गरेको हुन सक्छौँ, अरूलाई झुक्क्याई, अरूलाई फकाई अथवा चाहिँ विभिन्न कुदृष्टिबाट ल्याइएका धनबाट ल्याइएका खाना खाद्यान्नहरू पनि हाम्रो लागि अशुभ हुन्छन्। त्यो जति नै सुकै राम्रो अथवा चाहिँ एकदम उच्च स्तरको खाना भए तापनि त्यसले हाम्रो शरीर र मनस्थितिलाई चाहिँ प्रभाव गर्ने गर्दछ। त्यसैले हामीले खानाहरू ल्याउँदाखेरि, खरिद गर्दाखेरि हाम्रो चाहिँ पसिनाको कमाइबाट अथवा चाहिँ जुन धनमा चाहिँ कुनै नराम्रो चिजहरू मिश्रित नहोस् त्यस्तो धन, शुद्ध धनबाट ल्याइएको खाना चाहिँ हाम्रो लागि एकदम उपयोगी हुने गर्दछ। यस विषयमा पनि हामीले अलिकति जानकारी लिनु चाहिँ जरुरी छ। अब हुनसक्छ हामीले प्राप्त गरेको धन चाहिँ सायद त्यसमा चाहिँ त्यस विषयमा हामीलाई ज्ञान नहुन सक्छ। हामीले सहज तरिकाले प्राप्त गरेको धन भए तापनि त्यसमा चाहिँ के के कुराहरू यस्ता नकारात्मक कुराहरू मिक्स भएका छन् भन्ने कुरा हामीलाई ज्ञान नहुन सक्छ र यस्ता ज्ञान नहुने क्रममा चाहिँ हामीले त्यो अर्थबाट अथवा त्यो पैसाबाट, त्यो धनबाट हामीले खरिद गरेर खाँदाखेरि हामीले के एउटा गर्न सक्छौँ भने जब हामी खाना खान्छौँ अथवा चाहिँ खाना खानलाई बस्छौँ त्यो समयमा चाहिँ हामीले एउटा किसिमको प्रार्थना गर्न मिल्छ। जस्तै कि मैले जानी अन्जानी कुनै यो खानामा चाहिँ कुनै गलत मैले यसमा मिश्रित भएको रहेछ, गलत ऊर्जाहरू, गलत भावनाहरू, गलत कर्महरू यसमा मिश्रित भएको रहेछ भने कृपया मैले चाहिँ अन्जानवश यो हुन गएको रहेछ भने मलाई क्षमा माग्नु पर्दछ र अन्नलाई क्षमा मागेर हामीले ग्रहण गरेको अन्न चाहिँ सात्विक भोजन सरह नै यसले हाम्रो शरीरलाई चाहिँ शुद्ध बनाउँदछ। त्यही कारणले हामीले सकेसम्म हामीले शुद्ध धनबाट नै हामीले अन्न अथवा हाम्रो खाद्यान्न खरिद गर्नुपर्छ। यदि थाहा नभएको अवस्थामा चाहिँ हामीले यसरी चाहिँ क्षमा याचनाबाट पनि हामीले चाहिँ त्यो अन्नलाई चाहिँ शुद्ध पार्न सक्दछौँ। अर्को कुरा, सात्विक भोजन भनेको चाहिँ स्वादमा बेसिस हुँदैन। शुद्ध सात्विक भोजन भनेको चाहिँ हाम्रो शरीरको स्फूर्ति अथवा हाम्रो शरीरको शक्तिलाई चाहिँ केन्द्रित गरेर बनाइएको जुन भोजन हुन्छ त्यसैलाई सात्विक भोजन भनिन्छ। यसमा चाहिँ कुनै किसिमको मसला, धेरै मसलाहरू राखेर अथवा चाहिँ मिठो बनाएर स्वादलाई मात्रै राखेर चाहिँ यो बनाइएको हुँदैन। एकदम साधारण हुन्छ, तर यसले चाहिँ एकदम धेरै पौष्टिक दिने खालको हुन्छ। यस्तो भोजनलाई नै हामीले सात्विक भोजनको रूपमा लिन सक्छौँ।
यस्तो भोजन हामीले लियौँ भने यही भोजनबाट नै हाम्रो शरीर बलिष्ठ भएर जान्छ, हाम्रो आत्मा शुद्ध हुन्छ, हाम्रो मन शुद्ध हुन्छ, हाम्रो विचारहरू शुद्ध हुन्छन्। हाम्रो शरीर स्वस्थ भयो भने हाम्रो मनस्थिति पनि अवश्य नै स्वस्थ हुन्छ, हामीलाई सही विचारहरू आउँछन्। तर गलत खाद्यान्नबाट हाम्रो विचार भावनाहरू पनि गलत हुन जान्छ, जसले गर्दा समाजमा यसको एकदम ठुलो नकारात्मक असर पर्न गई हामी चाहिँ समाजबाट नै अवहेलित हुनुपर्ने स्थिति पनि सिर्जना हुन सक्दछ। त्यही कारणले चाहिँ हामीले विशेषतः हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो भोजनमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने जरुरी हुन्छ। हामीले भोजन गर्दाखेरि विशेष गरेर चाहिँ सेता पदार्थहरू हामीले खानु हुँदैन। जस्तै सेतो पदार्थमा सेतो चामल, सेतो चिनी अथवा चाहिँ जुन अजिनोमोटोहरू हुन्छन् यस्ता, अथवा चाहिँ बासी सडेगलेका खानाहरू अथवा चाहिँ धेरै मसलायुक्त चिल्लो पिरो राखेर स्वादलाई हेरेर बनाइएका खानाहरू, यस्ता भोजनहरू चाहिँ हाम्रो लागि एकदम गलत हुन्छ। हामीले चाहिँ एकदम सादा भोजन लिन सक्नुपर्दछ, जुन सादा भोजन तर हाम्रो शरीरको लागि एकदम ऊर्जायुक्त भोजन, यस्तो भोजन लिने हामीमा चाहिँ क्षमता रह्यो भने चाहिँ हामी चाहिँ निरोगी भएर चाहिँ जीवनयापन गर्न, निरोगी र आनन्दमय र आनन्दपूर्वक पनि हामीले जीवन सुखपूर्वक पनि हामीले आफ्नो जीवन चाहिँ यापन गर्न सक्षम हुन्छौँ। भोजनमा अर्को भनेको हाम्रो सात्विक भोजनको साथसाथै हामीले कहिलेकाहीँ राजसिक भोजन र अर्को तामसिक भोजन पनि हामी लिइरहेका हुन्छौँ। हामी चाहिँ जस्तै कि यसमा राजसिक भोजन भनेर कस्तो पर्दछ भने धेरै मसलाहरू राखेर मिठो गरेर बनाइएका अनेकन प्रकारका खानाहरू, जसमा चाहिँ यसमा अर्थको अथवा चाहिँ यसमा स्पर्शको अथवा चाहिँ यसमा चाहिँ कुनै भावनाको यिनीहरू यी कुराहरूलाई सात्विकताको यसको ख्याल नगरिकन केवल मुख मिठो हुने खालको भोजनहरू एकदम हाई एकदम धनाढ्य व्यक्तिहरूले खाने भोजनहरू अथवा चाहिँ एकदम भेराइटी गरेर बनाइएका भोजनहरू, एकदम स्वादमा मिठो गरेर बनाइएका भोजनहरू, यस्तोलाई हामीले चाहिँ राजसिक भोजन मान्न सक्दछौँ। यो भोजनमा चाहिँ धेरै मसलाहरू मिश्रित हुने हुनाले यो भोजन हाम्रो शरीरले पचाउन सक्दैन। हाम्रो शरीरले पचाउन नसक्ने भोजन चाहिँ हामीले स्वादको लागि मात्र खाएर चाहिँ यो हाम्रो लागि उपयुक्त त अवश्यै हुँदैन। यसले हाम्रो शरीरमा विभिन्न रोगहरू ल्याउन सक्दछ। हामीले मुखको स्वादलाई मात्रै ध्यानमा राखेर खाने बानी भयो भने हामीलाई साधारण भोजन हामीले ग्रहण गर्नै सक्दैनौँ। हाम्रो बानी बिग्रिसकेको हुन्छ, मिठो मिठो खाने मात्र हाम्रो चाहना भइसकेको हुन्छ। यो अवस्थामा चाहिँ हामीले सात्विक भोजन ग्रहण गर्नै सक्दैनौँ र बिस्तारै बिस्तारै हाम्रो शरीर चाहिँ क्षीणहीन भएर जान्छ, शरीरमा विभिन्न रोगहरू लाग्न सुरु हुन्छ। त्यही भएर हामीले देखि पनि आएका छौँ, जो चाहिँ धेरै धनाढ्य पतिहरू हुन्छन् उनीहरूकै बढीभन्दा बढी रोगहरू भएको हामीले देखिरहेका छौँ। साधारण खाना खाने साधारण स्तरका व्यक्तिहरूले को बरु रोग त्यति हुँदैन जति चाहिँ धनाढ्य समुदायका व्यक्तिहरूमा चाहिँ एकदम अजीर्ण रोगहरू लागेको हामीले नदेखेका होइनौँ। यस विषयमा हामीले चाहिँ विचार गर्नु जरुरी छ। हामीले चाहिँ आफ्नो बानीलाई सुधार गर्दै बिस्तारै चाहिँ आफ्नो सबैभन्दा महत्त्वपूर्ण यो भोजन ज्ञान चाहिँ हामीले चाहिँ बुझ्न एकदम जरुरी छ। यो राजसिक भोजनबाट चाहिँ हामीलाई मानसिक रूपमा पनि असर गर्छ। यसले हामीलाई धेरै क्रोध आउने, रिस राग हुने, रोगहरू हुने, स्वार्थ हुने अथवा चाहिँ यसले चाहिँ हाम्रो अहङ्कार बढ्ने यस्ता दुर्गुणहरू पनि यस्ता भोजनले ल्याउने गर्दछ। त्यही कारणले चाहिँ हामीले यस्ता भोजनहरू चाहिँ हामीले निषेध गर्नु नै उपयुक्त हुन्छ। त्यसै गरेर हाम्रो तामसिक भोजन भनेको राजसिक भोजनभन्दा पनि नराम्रो हुन्छ।
तामसिक भनेको के हो त भन्दाखेरि सडे गलेको बासी खानेकुरा, भुटेर बनाइएको पुरानो खानेकुरालाई चाहिँ ताजा बनाउन त्यसमा विभिन्न चिजहरू मिसाएर त्यसलाई ताजा बनाएर बनाइएको, अथवा चाहिँ जुन सडे गलेकाहरू चिजहरूलाई पनि ताजा बनाउनको लागि त्यसमा विभिन्न चिजहरू मसलाहरू मिलाएर बनाइएका यस्ता भोजनलाई चाहिँ तामसिक भोजन भनेर भनिन्छ। यो स्वादमा मिठो हुन सक्ला, यसले चाहिँ हामीलाई सन्तुष्टि दिन सक्ला, तर हाम्रो शरीरलाई यसले पूर्ण रूपमा क्षय बनाउँदछ, शरीरलाई पुरा रोगी बनाउँदछ। यस्तो भोजनले हामीलाई आलस्य दिन्छ, हाम्रो शरीरको शक्ति हरण गर्दछ, हामीलाई चाहिँ केही काम गर्नलाई पनि हामी चाहिँ नसक्ने अवस्थामा हामी पुग्छौँ। हाम्रो शरीरका रगतदेखि लिएर हाम्रो हड्डी, हाम्रा दिमाग, हाम्रो सम्पूर्णमा यसले असर गर्दछ। यसले सबै हाम्रो शरीरलाई चाहिँ एकदमै बिगारिदिन्छ र हामी चाहिँ एकदम ठुलो रोगको शिकार हुनुपर्ने स्थिति आउँछ। र हाम्रो यो महत्त्वपूर्ण जीवन, हाम्रो यो अमूल्य जीवनलाई चाहिँ हामीले यतिकै खेर पठाउनु पर्ने स्थिति हुन्छ, जुन रोगहरूको चाहिँ कुनै उपचारै नहुन पनि सक्दछ। त्यही कारणले हामीले समयमै यस्तो कुराहरू बुझ्न अति आवश्यक हुन्छ। आजको भिडियोमा मैले यिनै कुराहरूको जानकारी हजुरहरूलाई गराएँ। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो कृपया मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हजुरहरूलाई यदि यो भिडियो राम्रो लाग्यो, उपयुक्त लाग्यो भने कृपया यो भिडियो चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मैले अर्को यो भिडियोको पार्ट 2 मा चाहिँ हामीले आफ्नो शरीरलाई चाहिँ शुद्धिकरण कसरी गर्ने, हाम्रो शरीरको बाहिरी रूपमा त हामीले शुद्ध गर्छौँ, सफा राख्छौँ, तर हाम्रो आन्तरिक शरीरलाई शुद्ध कसरी गर्ने भन्ने विषयमा मैले यो भिडियोको पार्ट 2 मा हजुरहरूलाई सन्देशहरू दिने कोसिस गरेको छु। कृपया त्यो पार्ट 2 पनि हेर्न नभुल्नुहोला। धन्यवाद।